देशभर चल्ने सवारी साधन जसले सिन्डिकेटको पक्षमा आज दिनभर आफ्नो गाडी चलाएनन्, आफ्ना सवारी चलाएनन्, ती सवारीमाथि सरकारले धमाधम कारवाही सुरु गरेको छ र सिन्डिकेट अन्त्यको घोषणा गरिसकेको नेपाल सरकारले सिन्डिकेटको पक्षधरहरूलाई धमाधम पक्राउ पनि गरेको छ र आज दिनभर मुख्य रूपमा नेपाली संचार माध्यममा र नेपालमा मुख्य रूपमा हिट बनेको र चर्चामा रहेको काण्ड हो सिन्डिकेटको आन्दोलन र सरकारले चालेको कदम हो। दर्शकवृन्द, तपाईलाई थाहा नै छ, नेपालको यातायात सेवा भन्दा पनि जो प्यासेन्जर हुन्छन् उनीहरूलाई लुट्ने, मनलाग्दी भाडा असुल्ने, त्यसपछि भेडा कोचे जसरी कोच्ने कुरामा बढी केन्द्रित रहेको छ। व्यवसायीहरू सिन्डिकेट लादेर आफ्नो मात्र गाडी वा आफ्नो मात्र समितिका गाडी चलाउने, ती गाडीमा चढेका जनतालाई अत्यन्त कष्टकर रूपमा यात्रा गराइरहेका थिए लामो समयदेखि। नेपालको यातायात जुन तरिकाले अगाडि बढेको थियो त्यसले जनतालाई एक प्रकारको फ्रस्ट्रेसन पनि थियो। सेवा दिने भनेर सुरुवात गरिएका यस्ता यातायातहरूले जनतालाई दुःख दिने, त्यसपछि गएर सेवाको नाममा मन लाग्दी भाडा उसुल्ने र आफ्नो ठाउँमा वा आफूले सिन्डिकेट राखेको ठाउँमा अन्य सवारी साधनलाई प्रवेश गर्नै नदिने खालको जुन खालको उनीहरूको सिन्डिकेट प्रथा थियो त्यो प्रथा बिस्तारै तोडिँदैछ र नेपाल सरकार सिन्डिकेट अन्त्यको निर्णयबाट पछि नहट्ने बताएको छ र जसको स्वरूप आज व्यवसायीहरूले दिनभर काठमाडौँ लगायत देशभरमा सिन्डिकेटमा जो पक्षधर व्यवसायी छन् उनीहरूले आफ्नो यातायात सञ्चालन गरेनन् दर्शकवृन्द, जसले गर्दा आज दिनभर यात्रुले शास्ति त भोगे तर सरकारले पनि खरो रूपमा कदम चालेको छ र आज दिनभर यस्ता व्यवसायीहरूले जुन गाडी चलाएनन् उनीहरूको लागि सरकारले के कस्तो गर्यो, आजको हिट नेपालमा हामी तपाईलाई सम्पूर्ण रूपमा यो विषयमा जानकारी दिनेछौँ। दर्शकवृन्द, सबैभन्दा पहिला आउनुहोस्, तपाईँलाई जानकारी गरौँ। आज दिनभर सरकारले विशेष गरी जुन यो यातायात व्यवसायीहरू छन्, विभिन्न समितिहरू छन्, उनीहरूका अध्यक्ष, महासचिव, उपाध्यक्षलाई पक्राउ गरेको छ दिनभरि र गृहमन्त्री रामबहादुर थापा बादलले पक्राउ गर्न निर्देशन दिए लगतै देशभरबाट विभिन्न समितिका अध्यक्ष, उपाध्यक्ष लगायत पक्राउ परेका छन्। र अर्को कुरा तपाईँलाई जानकारी गराउँ, सरकारले यातायात समितिका पदाधिकारीहरूको सम्पत्ति छानबिन पनि थाल्ने भएको छ, साथै समितिहरूको बैंक खाता रोक्ने निर्णय पनि सरकारले गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा शुक्रबार बसेको बैठकले यातायात समिति तथा महासंघ पदाधिकारीहरूको सम्पत्ति छानबिन गरी अघि बढ्ने निर्णय गरेको हो। यसका लागि यातायात व्यवस्था विभागले देशभरका जिल्ला प्रशासन कार्यालय समिति पदाधिकारीको विवरण लिएर सम्पत्ति शुद्धिकरण विभागमा उपलब्ध गराउनेछ। बैठकले सार्वजनिक यातायात सञ्चालन नगर्ने यातायात महासंघ र समितिहरूको बैंक खाता रोक्ने निर्णय पनि गरेको छ। खाता रोक्नको लागि विभागले अर्थ मन्त्रालय मार्फत राष्ट्र बैंकलाई लेखी पठाउने गृह मन्त्रालयले बताएको छ। बैठकले यातायात सेवा सञ्चालन गर्न व्यवसायीहरूलाई आग्रह गरेको छ। साथै बीमा लगायत केही जायज माग सम्बोधन गर्न सरकार रहेको बताएको छ। तर सिन्डिकेटको जुन एउटा नेपाली जनताले दुःख पाउने सिन्डिकेट थियो त्यसको अन्त्यको निर्णयबाट पछि नहट्ने गृहमन्त्री र यातायात मन्त्रीले बताइसकेका छन्। दर्शकवृन्द, त्यस्तै गरी तपाईँलाई अर्को कुरा पनि जानकारी गराउँ, सरकारले काठमाडौँको नयाँ बस पार्कमा सञ्चालनमा रहेका यातायात संघ तथा समितिका सबै काउन्टर बन्द गर्ने निर्णय पनि गरेको छ। यातायात मन्त्रालयको निर्णय अनुसार यातायात व्यवस्था विभागले बस पार्क व्यवस्थापनको जिम्मा लिएको लोत्से बहुउद्देश्य प्रणालीलाई काउन्टर खाली गराउन निर्देशन दिएको हो। विभागका महानिर्देशक रूपनारायण भट्टराईले अत्यावश्यक सेवामा हडताल गरेर सरकारलाई असहयोग गरेका समितिहरूको काउन्टर बस पार्कबाट हटाउने निर्णय भएको जानकारी दिएका छन्। निर्णय अनुसार अब नयाँ बस पार्कभित्र कम्पनीका बसहरू मात्रै काउन्टरमा चल्नेछन्। दर्शकवृन्द, काउन्टर हटाउन लोत्सेले प्रहरी सुरक्षा मागेको छ। त्यस अनुसार गृह मन्त्रालयले बस पार्कको सुरक्षाका लागि प्रहरीलाई निर्देशन दिइसकेको छ। दर्शकवृन्द, अब बस पार्कभित्र समितिका काउन्टर हटाएर कम्पनीहरूलाई व्यवस्थित रूपमा मात्र राखिने भट्टराईले बताएका छन्। अहिले नयाँ बस पार्कभित्र रहेका समितिका काउन्टरहरूमा दलाल र बिचौलियाको भिगभिगी छ। दर्शकवृन्द, सही किसिमबाट व्यवस्थापन नगरिँदा बस पार्कभित्र यात्रु ठगिने जुन समस्या छ त्यो समस्याबाट केही हदसम्म भए पनि अब मुक्ति पाउने आशा पलाएको छ र गृहमन्त्री रामबहादुर थापा बादल निकै खरो रूपमा उत्रेका छन् यसपटक र उनको सर्वत्र प्रशंसा पनि भइरहेको छ, किनकि नेपाली जनताले लामो समयदेखि यातायातको मनपरी तन्त्र भोगिरहेका छन्। मनपरी भाडा असुल्ने, जनतालाई कोचेर यात्रा गर्न बाध्य बनाउने र सेवाको नाममा मनपरी तरिकाले जुन खालको सिन्डिकेट लादिएको थियो त्यसमा खरो रूपमा उत्रिएको छ सरकार। र सरकारले इतिहासमै पहिलो पटक हडतालमा उत्रिएका सार्वजनिक सवारीको रुट परमिट पनि खारेज गरेको छ। दर्शकवृन्द, यसअघि रुट इजाजत विपरीत सञ्चालन हुने ठगी गर्ने सवारीले रुट निलम्बन गरिए पनि हडताल गरे बापत कुनै पनि सवारीको रुट इजाजत खारेज भएको थिएन। यातायात व्यवस्था विभागले शुक्रबार सिनामंगल एनएससी रुटमा चलिरहेका 26 माइक्रोको रुट इजाजत खारेज गरेको छ। कम्पनीमा जाने गरी सरकारी सहुलियत ऋणमा बस किन्न लागेको यो रुटमा माइक्रो व्यवसायीले सेवा रोकेका थिए। दर्शकवृन्द, माइक्रो हटाएर 17वटा नयाँ ठूला बस चलाउन सरकारले व्यवसायलाई सहयोग गरेको छ। केही समयभित्रै बस आइपुग्ने अवस्थामा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको हड़तालमा सहभागी भएपछि सरकारले कारवाही स्वरूप उनीहरूको रुट इजाजत खारेज गरेको हो। अहिलेसम्म यातायात कार्यालयबाट हामीले विवरण लिइरहेका छौं। अरू पनि सवारीको रुट परमिट खारेज हुन्छ, विभागका महानिर्देशक रूपनारायण भट्टराईले बताएका छन् मिडियालाई। अत्यावश्यक सेवा रोकेका व्यवसायी समितिका पदाधिकारीलाई नियन्त्रण लिन आक्रामक देखिएको सरकार रुट इजाजत खारेजीको सवालमा भने केही नरम रूपमा प्रस्तुत भएको छ। तर सरकारले इतिहासमै पहिलो पटक रुट इजाजतको खारेज समेत गरेको छ दर्शकवृन्द। र सिन्डिकेट विरुद्धको जुन कदम रहेको छ प्रधानमन्त्री, गृहमन्त्री, यातायात मन्त्री र सिंह मन्त्री परिषदको, त्यसको कडा रूपमा सरकारले कदम चालेको छ। र तपाईँलाई जानकारी गराउँ, आज दिनभर विभिन्न ठाउँमा यातायात व्यवसायी राष्ट्रिय महासंघका विभिन्न पदाधिकारीहरू पक्राउ पनि परेका छन्। र तपाईँलाई जानकारी गराउँ अर्को खबर पनि, सिन्डिकेट पक्षधर यातायात व्यवसायीले गरेको हडतालका बेला पूर्वी नेपालमा प्रहरीले बस चलाएको छ। प्रहरीले भर्खरै मात्र कम्पनीमा दर्ता भएको एरिना सार्वजनिक यातायातको बस सञ्चालन गरी सर्वसाधारणलाई सेवा दिएको। दर्शकवृन्द, प्रहरीको सहयोगमा सुनसरीको इटरीदेखि झापासम्मको रूटमा सो कम्पनीका 10वटा गाडी गुडाइएको छ। एरिना यातायातका सञ्चालक समीर कार्कीका अनुसार इटरी इलाका प्रहरी कार्यालय अगाडि मध्याह्नबाट एरिना यातायात कम्पनीका बसहरू वर्दीधारी प्रहरी चालकले हाँकेका थिए। सुनसरी प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीले यात्रुको सुरक्षाको लागि प्रहरीको सहयोगमा बस सञ्चालन गरेको बताएका छन् दर्शकवृन्द। र उनले भोलिदेखि हडतालमा उत्रेका व्यवसायीको गाडी समेत कब्जामा लिएर प्रहरीले चलाउने पनि बताएका छन्। यो कदम चालिरहेको छ सरकारले आज दिनभरि। तपाईलाई जानकारी गराउँ, दिनभरि आज देशभरका जनताले दुःख त पाए, तर पनि जुन तरिकाले नेपालमा यातायातमा सिन्डिकेट छ त्यो सिन्डिकेट तोड्नको लागि सरकारले दिनभरि कदम चालेको छ। र अब गृहमन्त्री रामबहादुर थापा बादलले सिन्डिकेट समर्थन गर्ने यातायात व्यवसायी समितिका पदाधिकारीलाई पक्राउ गर्ने निर्देशन दिए पनि कास्कीका व्यवसायी भने समातिएका छैनन्। पोखराका कुनै पनि यातायात व्यवसायी सम्पर्कमा नभएको कास्कीका सहायक सीडीओ गंगा छेत्रीले बताएका छन्। पोखरामा बिहानदेखि कुनै पनि सार्वजनिक गाडी नचल्दा यात्रुले शास्ति भने खेपिरहेका छन्। गृहमन्त्रीको निर्देशनपछि देशका विभिन्न ठाउँमा सिन्डिकेट पक्षधारी व्यवसायी तथा समितिका पदाधिकारी पक्राउ पर्न थालेका छन्, तर कास्कीमा भने अहिलेसम्म पक्राउ परेका छैनन्। दर्शकवृन्द, कास्कीका यातायात व्यवसायी भागेर अन्य जिल्लामा पुगेको खबर समेत आएको सीडीओ तारनाथ अधिकारीले बताएका छन्। व्यवसायीलाई पक्राउ निर्देश दिइसकेको छु, उनीहरू भागेर अन्य जिल्ला गएको खबर बुझिएको छ। सीडीओ तारनाथ अधिकारीले भनेका छन्, उनीहरू सम्पर्कमा आउने बित्तिकै नियन्त्रणमा लिएर सार्वजनिक मुद्दा चलाउँछौ। गाडी थन्काएर समितिका पदाधिकारी पक्राउ पर्ने डरले पोखराका यातायात व्यवसायी अन्य जिल्ला भागेको बुझिएको छ। पृथ्वी राजमार्ग बस व्यवसायी समिति, पोखरा नगर बस, बिन्दवासिनी बस लगायत समितिले सार्वजनिक सवारी साधन थन्काएका छन्। यसअघि सिन्डिकेट विरुद्धमा उत्रिएको भनिएको बिन्दवासिनी बस व्यवसाय समिति पनि गाडी थन्काएर सिन्डिकेटको पक्षमा उभिएको छ। सार्वजनिक बस थन्काएर अत्यावश्यक सेवा रोक्ने विरुद्ध मुद्दा चलाउन प्रशासनले निर्देशन दिइसकेको छ। दर्शकवृन्द, तपाईँलाई यो कुरा पनि जानकारी गराउँ, आज दिनभर विशेष गरी यो खालको घटना भएको छ र नेपालमा धमाधम आज सिन्डिकेट पक्षधर यातायात व्यवसायीहरू पक्राउ परेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलको ठाडो आदेशपछि र सरकार यसपटक भने सिन्डिकेटबाट पछि नहट्ने अवस्थामा देखिएको छ। नेपाल पछिल्लो समयमा विकासको गतिमा अगाडि बढिरहेको छ। सरकारले नयाँ नयाँ विकासका योजनाहरू ल्याइरहेको छ। यस्तो अवस्थामा केही व्यवसायीहरू भने आफ्नो व्यक्तिगत नाफाको लागि, मुनाफाको लागि र आफ्नो मनपरी तन्त्रको लागि जनतालाई दुःख दिएर देश विकासमा नै अवरोध पुर्याएर जुन तरिकाले सिन्डिकेट लादेर जनतालाई अझै पनि पुरानो शैलीका गाडी, पुराना ती धुवाँ आउने, त्यसपछि बस्ने सिट नभएका, थोत्रा सिट भएका र मनपरी प्यासेन्जर कोचेर यात्रा गराउन जुन तरिकाले बाध्य छन्, त्यस्ता गाडीहरू, त्यस्ता खालका सवारीको सिन्डिकेटबाट देशलाई मुक्त गराउनुपर्छ र जनतालाई राहत दिनुपर्छ भन्ने सरकारको मात्र होइन, जनताको पनि माग छ। र आज दिनभर तपाईँले सामाजिक सञ्जाल र विभिन्न मिडियामा आएका खबरहरूको कमेन्ट हेर्नुभयो भने जनताले सरकारको जुन कदम छ त्यो कदममा साथ दिने बताएका छन्। र आज विशेष गरी उपभोक्ताहरूले जुन सवारी साधन जसले व्यक्तिगत रूपमा चलाइरहेका छन् उनीहरूलाई अन्य यात्रुलाई लिफ्ट दिनको लागि पनि दिनभर आग्रह गरेर त्यो अनुसारको एउटा भातृत्व पनि देखिएको थियो आज नेपालमा। र दर्शकवृन्द, नेपालमा सिन्डिकेटको जुन अन्त्यको लागि सरकारले कदम चालेको छ यो कदम रोकिनु हुँदैन भन्ने हाम्रो भनाइरहेको छ र यो कदम नरोकियोस्। र जुन तरिकाले नेपाल विकास गतिमा अगाडि बढ्दैछ, सिन्डिकेट यातायात मात्र होइन थुप्रै ठाउँमा सिन्डिकेट छन्, ती सिन्डिकेटहरू रोक्नको लागि सरकारले कदम चालोस् र सबैभन्दा ठूलो लडाईँ नै यही रहेको देखिएको छ। त्यो लडाईँमा सरकार सफल होस्, जनताले पनि यसमा साथ दिनुपर्छ। केही दिन दुःख पाए पनि एकले अर्कालाई सहयोग गर्ने भावना बसाउँ। विशेष गरी आफ्नो सवारी खाली छ, आफ्नो सवारीको पछाडि सिट वा गाडीको सिट खाली छ भने अन्य यात्रुलाई गन्तव्यसम्म पुर्याइदिनु होला वा आफू पुग्ने रुटसम्म पुर्याइदिनु भयो भने त्यसले पक्कै पनि केही मात्रामा राहत दिनेछ। सरकारले भोलि अन्य केही कदम पक्कै पनि चाल्नेछ, तर आज दिनभर जुन तरिकाले सरकारले कदम चालेको छ त्यो निकै सकारात्मक छ, निकै सुखद छ र नेपालमा सिन्डिकेटको अन्त्य हुनुपर्छ भन्ने जनताको माग छ। राम्रो र सुविधायुक्त गाडीमा मजाले कम्पिटिसन गरेर चलाउन सकेमा जनताले जसलाई रुचाउँछन् कम्पनीका गाडी नै अगाडि आउने हुन्। विशेष गरी पछिल्लो समयमा साझा यातायात, सिटी मेट्रो, त्यस्तै गरी मयूर यातायात लगायतको निकै चर्चा हुनुको कारण पनि यो हो कि जनतालाई दुःख नदिकन, शास्ति नदिकन उनीहरूले गाडी चलाइरहेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, सरकारले यो जुन सिन्डिकेटको जुन एउटा सरकारको कदम छ त्यो कदम तपाईँलाई कस्तो लागिरहेको छ र नेपालमा सिन्डिकेटको लागि यातायातमा ठप्प पार्ने व्यवसायलाई तपाईँ के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे हिट त्यही फिट भन्ने हाम्रो नारा जुन छ त्यही अनुरूप आज हामीले तपाईँलाई देशभर आज दिनभर सिन्डिकेट पक्षधरका व्यवसायीले जुन तरिकाले गाडी ठप्प पारेर आन्दोलन थाले र त्यसका लागि सरकारले जुन कदम चाल्यो त्यो कुरा तपाईँलाई हामीले बतायौं। तपाईँलाई पक्कै पनि आजको हिट नेपालको रिपोर्ट मन पर्यो होला। हाम्रो रिपोर्टहरू मन परिरहेका छन् भने हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।